चेतन नारायण बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल चेतन नारायण बोल। ढुङ्गाको ढुङ्गा पार हुँदैन, ढुङ्गाको ढुङ्गा पार हुँदैन, काठको ढुङ्गा रोज चेतन, काठको ढुङ्गा रोज। संसार सागर तर्नलाई, संसार सागर तर्नलाई हरिको नाम रोज चेतन, हरिको नाम रोज। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। भगवानलाई झुटा भन्ने, भगवानलाई झुटा भन्ने पापी बोली छोड चेतन नारायण बोल। सुख दुःख कर्म सम्झी, सुख दुःख कर्म सम्झी, साँचो कुरा बोल चेतन, साँचो कुरा बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ, साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ, प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ। त्यसैले त पुराण भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त पुराण भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त पुराण भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। लक्ष्मीनारायण भगवान की। यसरी धर्मबाट भगवानको भक्तिबाट यति धेरै जुन हाम्रो जीवनमा सबै आवश्यक छ, श्रद्धा पनि आवश्यक छ, सबैका साथ मैत्री भाव पनि आवश्यक छ, दया, शान्ति, तुष्टि, पुष्टि, उन्नति, बुद्धि, मेधा, तितिक्षा, लज्जा, यी सबै धर्मका पत्नीहरू हुन्। यी धर्मबाट प्राप्त हुन्छन्। धर्म भए जीवनमा भने सबै कुरा स्वतः सिद्ध प्राप्त हुन्छन्। एउटा घरमा एउटा राजा हुनुहुन्थ्यो, ठुलो दरबारमा बस्नुहुन्थ्यो, नाम सत्यदेव भन्ने थियो उहाँको। ती राजाको विशेषता के थियो भने कहिल्यै पनि असत्यको आचरण नगर्ने उहाँको स्वभाव थियो। अनि एक दिनको कुरा हो, बिहान उज्यालो भयो, एउटा सुन्दर युवती घरबाट बाहिर जान लागेको देख्नुभयो उहाँले। अनि अहिलेसम्म घरमा देख्नु भएको थिएन। हजुर को हुनुहुन्छ भनेर प्रश्न गर्नुभयो ती राजा सत्यदेवले। म लक्ष्मी हुँ भन्नुभयो उहाँले। अनि कहाँ जान लाग्नु भएको त भने अब हजुरको घरमा मलाई बस्न मन लागेन, म त अब जान लागेको अन्तै भन्दा सत्यदेवले लक्ष्मीजी जानुभयो ठिकै छ, केही बोल्नु भएन। अनि लक्ष्मीजी गएपछि अब भोलिपल्ट फेरि उज्यालो भयो, अर्को एउटा सुन्दर पुरुष बाहिर जान लागेको देख्नुभयो, जुन घरमा बास गरेर बस्नुभएको थियो।
अनि जब उहाँले भोलिपल्ट सुन्दर पुरुष देख्नुभयो, एउटा बाहिर जान लाग्नु भएको अवस्थामा, अनि सोध्नुभयो हजुर को हुनुहुन्छ भनेको, जहाँ लक्ष्मी छैनन् अब म त्यहाँ बसेर के गर्नु, म त दान हुँ, म जान लागेको। अब लक्ष्मीजी छैन भने दान भन्ने कुरा त हुँदैन, त्यसैले अब लक्ष्मी नभएपछि मेरो त टेक्ने ठाउँ लक्ष्मी हो, लक्ष्मीजीले नै हजुरको घर छोडेर जानुभयो, म पनि हजुरको घर छोडेर जान लागेको, लक्ष्मी नभएको घरमा दान हुँदैनन्। अनि अब दान नभएपछि के पनि अर्को सदाचार पनि अडिँदैन। अनि भोलिपल्ट उज्यालो भयो, अर्को सुन्दर पुरुष फेरि बाहिर जान लागेको देख्नुभयो, हजुर को हुनुहुन्छ, मेरो घरमा यतिका दिन किन बस्नुभएको थियो? म सदाचार हुँ, अब जहाँ लक्ष्मी छैनन्, जहाँ दान छैन भने त्यहाँ म बसेर पनि के गर्नु, त्यसैले म पनि अब जान लागेको हजुरको घर छोडेर। अब त राजा त एक्लै हुन आँट्नुभयो। राजाको अहिलेसम्म प्रख्याति थियो, महान दानी, सबभन्दा सच्चरित्रवान भन्ने प्रसिद्धि थियो। अब त दानले पनि छोडेर गए, लक्ष्मीजीले पनि छोडेर जानुभयो, सदाचारले पनि छोडेर गयो। अब अर्को दिन भोलिपल्ट फेरि उज्यालो भयो, अर्को एउटा पुरुष त्यो घर छोडेर जान लागेको उहाँले देख्नुभयो, हजुर को हुनुहुन्छ, कहाँ जान लाग्नु भएको भनेर सोध्नु भएको, म यस हुँ, कीर्ति हुँ। अब जहाँ लक्ष्मीजी छैनन्, जहाँ सदाचार छैन, जहाँ दान छैन भने त्यहाँ कीर्ति पनि हुँदैन, यस पनि हुँदैन, अब म पनि जान लागेको भनेर सबैले छोडेर जान लाग्नुभयो। भोलिपल्ट फेरि अर्को एउटा यस्तो घटना उहाँले देख्नुभयो, ढोकाबाट एउटा पुरुष जान लाग्नु भएको थियो। हजुर को हुनुहुन्छ, किन जान लाग्नु भएको भने म सत्य हुँ, जहाँ लक्ष्मी छैनन्, जहाँ सदाचार छैनन्, जहाँ दान छैन, धर्म छैन भने त्यहाँ सत्यको पनि बास हुँदैन, म पनि जान लागेको भनेको। तर लक्ष्मी गए पनि, सदाचार गए पनि, दान गए पनि मैले जीवनमा सत्यलाई त कहिल्यै पनि छोडेको थिइनँ, हजुर चाहिँ किन मलाई छोडेर जान लाग्नु भएको भन्ने यो वचन सुन्ने बित्तिकै सत्यको मनमा दया आयो, ठिकै छ, म चाहिँ हजुरको घर छोडेर जान्न भनेर एउटा सत्यले चाहिँ बास गरे, अरू सबै गए। अनि सत्य घरबाट निक्लेर नआएको देखेपछि लक्ष्मीजी बाहिर कुरेर बस्नुभएको छ, सबै तिनटै सत्य पनि आउँछन् अनि हामी जाने भनेर। अनि लक्ष्मीजी कुरेर बस्नुभएको थियो, सत्य त खोइ आएन नि त भनेर अब सत्य नै आएनन् भने हामी पनि त्यहीँ जाउँ भनेर लक्ष्मीजी पनि आउनुभयो, दान पनि आए, सदाचार पनि आए, कीर्ति पनि आए। जीवनमा सबभन्दा ठुलो मनुष्यले पालना गर्नुपर्छ सत्यको, सत्यनारायण भगवानको। सत्य भने के हो? अन्तिममा जाने बेलामा जतिसुकै दुष्ट व्यक्ति भए पनि मुखबाट राम नाम सत्य हो भन्ने वचन त सबैबाट निक्लिन्छ। त्यसैले सत्यमा बस्नु छ भने सत्यको आराधना गर्नुपर्छ, सत्यसँग नाता जोड्नुपर्छ, अनि जीवन सत्य हुन्छ। अनि सत्य भएको जीवनमा लक्ष्मीजी जबरजस्ती आउनुहुन्छ, हामीले बोलाउनु पर्दैन। सदाचार आउँछन्, यश आउँछन्, कीर्ति आउँछन्, ज्ञान आउँछन्, सम्पूर्ण सद्गुणहरूले त्यो घरमा निवास गर्छन्। यसरी यी सबै कुरा धर्मबाट प्राप्त हुन्छन्। अनि जुन 16वटी छोरी हुनुहुन्थ्यो ती मध्येमा एउटी जो छोरी 13वटा त उहाँले धर्मलाई दिनुभयो, एउटी स्वधा नाम गरेको छोरी हुनुहुन्थ्यो, त्यो पितृहरूलाई दिनुभयो। त्यसैले पितृहरूलाई तर्पण गर्दा सधैँभरि पितृभ्यः स्वधा, कौडिन्य गोत्राय फलानु नाम भएका फलानु गोत्राय स्वधा भनेर तर्पण दिइन्छ। पितृहरूको पत्नी स्वधा हुनुहुन्छ। अनि अर्की एउटी हुनुहुन्थ्यो स्वाहा भन्ने अग्निको पत्नी, अग्निलाई दिनुभयो स्वाहा। अब देवताहरूलाई हवि दिनु पर्यो भने स्वाहा इन्द्राय स्वाहा, नमो भगवते वासुदेवाय स्वाहा भनेर हवि समर्पण गरिन्छन्। ती अग्निको पत्नी हुनुहुन्छ। अनि अर्की एउटी हुनुहुन्थ्यो, ती एउटी चाहिँ विवाह गरेर भगवान भोले बाबालाई दिनुभएको थियो। अब भोले बाबाको सती देवीसँग लामो समयसम्म सम्बन्ध रहेन। भगवान पार्वतीलाई जति प्रेम गर्नुभयो दोस्रो जन्ममा, अघिल्लो जन्ममा सती देवीलाई धेरै प्रेम गर्नु भएन अरे भगवान भोले बाबाले। किनभने सतीजीको भगवान शिवजीको भगवानको नाममा यति धेरै प्रेम, यति धेरै प्रीति छ अरे राम नाममा, सतीको नाममा त कतैबाट पनि र भन्ने अक्षर पनि आएनन्। पार्वतीमा त बरु पार भन्दाखेरि र आयो।
अनि जति अर्को जन्ममा अब गिरिजा नाम छ, गिरिजा पार्वतीजीको नाम अर्को गिरिजा भन्ने छ, हिमालय पर्वत गिरीबाट उत्पन्न हुनुभएको हुनाले गिरिजा, त्यहाँ पनि र नाम आयो। अनि अर्को पार्वतीजीले यति धेरै तपस्या गर्नु, भगवान्ले एउटा नाम राखिदिनु भयो। भगवान्लाई पाउनका लागि उहाँले रुखका पात मात्रै खाएर तपस्या गर्नुभएको हुनाले पर्णा भनेको पातको नाम अपर्णा भन्ने नाम राखिदिनु भयो, त्यहाँ पनि र आयो। पार्वतीजी भगवानको अत्यन्त प्रेमी, किनभने पार्वतीजीको नाममा सबैतिर र आएका छन्। भगवान भोले बाबालाई कसैले र शब्द राखेर केही उच्चारण गर्न लाग्यो भने यसले त राम भन्न आँट्यो कि क्या हो भनेर गदगद हुनुहुन्छ अरे। कसैले राम्रो भन्यो भनेदेखि होइन, सुरुमा र उच्चारण हुने बित्तिकै यसले राम भन्न आँट्यो कि क्या हो भनेर भगवान हर्षले गदगद हुनुहुन्छ अरे। यसरी सतीदेवीको विवाह भगवान भोले बाबासँग भएको थियो। अनि परीक्षितलाई पनि जिज्ञासा लाग्यो, यो अहिलेसम्म संसारमा ज्यादै कम देखिन्छन् यस्ता घटनाहरू मनुष्य लोकमा पनि। भगवान तिनै लोकका पति भूतभावन परमात्मा परब्रह्म हुनुहुन्छ भगवान शिव। र यस्ता ज्वाइँलाई प्राप्त गरेर दक्ष प्रजापतिले किन सन्तुष्ट भएनन्, किन झगडा गरे आफ्नै ज्वाइँसँग? म यो प्रसङ्ग विस्तारपूर्वक सुन्न चाहन्छु, किनभने जुन भगवान चराचर जगतको गुरु हुनुहुन्छ, कसैसँग पनि भगवानको आजसम्म वैरभाव भएको घटना सुन्न पाइएको छैन। भगवान शिवजीले कसैको अहित गर्नुभयो रे भन्ने घटना आजसम्म सुन्न पाइएको छैन। र यस्ता शिवसँग पनि किन द्वेष गरे, किन झगडा गरे आफ्नै ससुराले, यो घटना त म सुन्न चाहन्छु भनेर जब जिज्ञासा गर्नुभएको थियो, अब मैत्रेयजी उत्तर दिन प्रारम्भ गर्नुहुन्छ। तत्र प्रमृष्टा ऋषयो दृष्ट्वार्कमिव रोचिषा। एउटा ठुलो सभाको आयोजना गरिएको थियो, त्यहाँ सारा लोकपालहरू, ऋषिहरू, मुनिहरू, अग्निहरू, देवताहरू सबैको त्यहाँ उपस्थिति भएको थियो। सबैको दिव्य तेजले अन्धकारलाई हटाउँदै सबै त्यहाँ आउनुभएको थियो। त्यो सभामा जति आउनुभएको थियो सबैले भगवती दक्ष प्रजापतिलाई प्रणाम गर्नुभयो। ब्रह्माजीले त गर्ने कुरो भएन, ब्रह्माजी त पिता हुनुहुन्थ्यो, के प्रणाम गर्नु। ब्रह्माजीलाई छोडेर बाँकी सबैले दक्ष प्रजापतिलाई प्रणाम गर्नुभयो। किनभने यो दक्ष प्रजापति भन्ने पद यस्तो हो, ब्रह्माजी पछि लगत्तै दोस्रो ठुलो पद हो यो प्रजापतिको पद। अनि सबैले प्रणाम गर्नुभयो, उहाँले प्रणाम गर्नु भएन, भगवान शिवजीले प्रणाम गर्नु भएन। र यो घटनालाई लिएर यिनले भगवानका चराचर जगतका गुरु भगवान भोलेनाथसँग पनि वैरभाव गर्न थाले। सदसस्पतिभिर्दक्षो भगवान साधु सत्कृतहम अजलोक गुरुं नत्वा निससाद तदाज्ञया। र अब आफ्नो अगाडि बसेका भगवान शिवजीलाई उनले देखे र कुनै प्रणाम नगरेको देखेपछि राता राता आँखा बनाए अनि भन्न थाले, हे अग्नि देवताहरू, हे सारा लोकपालहरू, सुन्नुहोस् हजुरहरूले मेरो कुरा ध्यान दिएर। आज जुन शिवले यो जुन आचरण यहाँ देखाएको छ, यो वास्तवमा सम्पूर्ण लोकपालहरूको कीर्तिलाई यसलाई माटोमा मिलाएको छ। आज यसले अयम हि अयम तु लोकपालानाम यसोगुनो निरपत्रपः, यो यसरी निर्लज्ज देखिएको छ। यहाँ सज्जनहरूले आचरण गरेको जो मार्ग छ त्यसलाई पनि दूषित बनाएको छ यो शिवले भनेर यसरी जब उनले तथा नाम भन्न थाले, यो मेरो शिष्य हुन पनि लायकको थिएन, एसमे शिष्यताम प्राप्त हो, यो मेरो शिष्य समानको भएर पनि जुन यसलाई मैले मेरी छोरी विवाह गरेर दिएको थिएँ, अहिले यो मलाई प्रणाम गर्दैन, झुक्दैन, मलाई कुनै पनि प्रणाम नगरेर, आदरणीय व्यक्तिको आदर नगरेर, जो प्रत्युत्थान उठेर अभिवादन गर्न योग्य व्यक्तिमा वाणीले पनि प्रणाम नगर्नु, यो ज्यादै ठुलो अनुचित कार्य भयो, ज्यादै ठुलो अपमान भयो। ल र कुनै यसको पवित्र आचरण छ, मसानमा बसेको छ, खरानी घसेको छ, कुनै शुद्ध आचरण पनि देखिँदैनन्। अनि छन्नप्यदाम बालाम शूद्रा एवो सतीं गिरम प्रेतावासेषु घोरेषु, भूत प्रेत आदिलाई साथमा लिएर हिँडेका छन्। उन्मत्त जस्तो भएर नाङ्गै हिँडेका छन्, केशहरू फिजाएका छन्, हाँस्दै कराउँदै चिताको भस्मले धारण गरेर प्रेतहरूका ती कपाल अस्थिहरूको भूषण बनाएका छन्। यो वास्तवमा कसले यसको नाम शिव भनेर राखिदिएछ, यो त वास्तवमा अशिव छ भनेर यसरी जब गाली गर्न थाले र त्यहाँ यसरी दक्षको यस्तो किसिमको वाणीलाई सुनेर भगवानका ती पार्षदहरूले पनि भगवानलाई यो कुरा अप्रिय लागे तापनि त्यहाँ भगवान बस्नु भएन। अयम तु देव यजन। र उनले अझै भन्न थाले, यो देवताको यज्ञमा कुनै पनि बस्न भागका लागि यो यज्ञ छैन, कसै कुनै पनि यज्ञमा यो शिवको भाग प्राप्त नहोस्, भाग नमिलोस् भनेर यसरी त्यहाँ श्रापाश्राप हुन थालो। भगवानका भक्त नन्दीश्वर आदिले पनि त्यहाँ श्राप दिनुभयो। दक्षाय शापं विससर्ज दारुणं यो चान्नमोदं तदवाच्यतां द्विजाः। र यसरी जो ब्राह्मणहरू थिए त्यहाँ बसेर भगवानका निन्दा सुनिरहेका थिए तिनलाई पनि श्राप प्राप्त भयो र ती ब्राह्मणहरूले पनि भगवानका पार्षदहरूलाई श्राप प्रदान गर्नुभयो। श्रापाश्राप यसरी त्यहाँ चल्न थाल्यो। गृहेषु कूटधर्मेषु शक्त्यो ग्राम्य सुखेच्छया कर्मतन्त्रं वितनुते वेदवाद विपन्नधिः। जो यी ब्राह्मणहरू छन्, यी ब्राह्मणहरू घरका कर्ममा आसक्त हुनेछन्। ग्राम्य सुखको इच्छाले, विषय सुखको इच्छाले यी धर्म आदिका मार्गमा लाग्नेछन्, कर्मको विस्तार गर्नेछन्, कहिल्यै पनि यिनलाई तत्त्व ज्ञान हुँदैन भनेर यो श्राप दिनुभएको छ ब्राह्मणहरूलाई नन्दीश्वर आदि भगवानका पार्षदहरूले। र त्यसै गरी यी ब्राह्मणहरूलाई यस्तो श्रापहरू पर्यो। भृगु ऋषिले पनि त्यहाँ श्राप प्रदान गर्नुभयो। यी शिवजीका व्रतलाई धारण गर्नेवाला सबै जति छन् यी पाखण्डी जस्ता बनुन्, सत्शास्त्र परिपन्थिनः। सत्शास्त्रकोमा विरोध पर्ने खालको यी पाखण्ड मार्गको अवलम्बन गर्नेवाला हुन्। नष्ट सदाचार यिनमा केही पनि नहुन्, मूढ बुद्धिका हुन्, जटा भस्म अस्थि धारण गर्नेवाला हुन्। र यसरी शिव दीक्षामा जो लागेका छन् यिनको यस्तो किसिमको आचरण बनोस् भनेर भृगु आदि ऋषिहरूले पनि श्राप दिनुभयो। र यसरी त्यहाँ श्रापाश्राप चलो, भगवान त्यहाँबाट केही पनि नभनिकन निक्लिएर जानुभयो। र यसरी निक्लिएर त्यहाँबाट गइसकेपछि केही समयपछि अब दक्ष प्रजापतिले भगवान शिवजीलाई तल देखाउनका लागि, यज्ञमा कुनै पनि महत्त्व नदेखाउनका लागि एउटा विशाल यज्ञको आयोजना गर्नुभयो, जसको नाम वाजपेय भन्ने थियो। नमः शिवाय, नमः शिवाय, ओम नमः नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई, भजौँ हरिलाई। भजे तारिन्छ, भजे तारिन्छ, नभजेमा चौरासीमा पक्कै पारिन्छ। भजे तारिन्छ, भजे तारिन्छ, नभजेमा पक्कै पारिन्छ। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, पिन्जडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपार भर नपार जान्छ पन्छी उडेर गुणै छोडेर, भर नपार भर नपार जान्छ पन्छी उडेर गुणै छोडेर। बिहान फुल फुली साँझ झर्दैछन्, बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्। जीवन सपारौ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। जीवन सपारौ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। भोलि एकादशी व्रत बसौँ तुलसी, भोलि एकादशी व्रत बसौँ तुलसी, व्रत बसौँ तुलसी, व्रत बसौँ तुलसी, भोलि एकादशी व्रत बसौँ तुलसी, भोलि एकादशी व्रत बसौँ तुलसी। ढोका खोला राम, ढोका खोला राम, भक्त आए मन्दिरैमा ढोका खोला राम, ढोका खोला राम, ढोका खोला राम, भक्त आए मन्दिरैमा ढोका खोला राम। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। कृष्णचन्द्र भगवान की। यसरी दक्ष प्रजापतिले एउटा ठुलो यज्ञको आयोजना गर्नुभयो, त्यो पनि भगवान शिवजीलाई तल देखाउनका लागि। अनि यो यज्ञको कुरा घरबाट सतीदेवीले हेर्नुभयो। हेर्दाखेरि आफ्ना दिदीहरू सबै जना गएको देख्नुभयो। विमानमा बस्नु भएको छ, सबैजना गइरहनु भएको छ आफ्नो माइतीतिर। अनि त्यो देखेर उहाँलाई पनि जाउँ जाउँ जस्तो लाग्यो माइत। अनि आएर भगवान शिवजीसँग अनुमति लिनुभयो। प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सवः किल वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। हे पतिदेव, यतिखेर हजुरका ससुराले सुन्दर यज्ञको आयोजना गर्नुभएको रहेछ। अनि हामी पनि जाउँ न त्यहाँ, देवताहरू पनि गइरहेका छन् सबै विमानमाथि चढेर, हाम्रा बहिनीहरू पनि गइरहेका छन् आफ्ना आफ्ना पतिहरूका साथ। हजुर र म पनि सँगै जाउँ न भन्नुभयो भगवती पार्वतीजीले। पति पत्नीलाई सँगै हिँड्ने इच्छा हुन्छ। तस्मिन् भगिन्यो मम भर्तृभिः स्वकै, सबै जानुभएको छ, हामी पनि जाउँ, त्यो दर्शन गरौँ। अनि हजुर भन्नुहोला हामीलाई त निम्ता आएको छैन, निम्ता नआएको ठाउँमा जानु उचित हुँदैन। हे पतिदेव, निम्ता नआए पनि माइतमा जान कसैले केही भन्दैनन्। माइतीले कहिल्यै निम्ता पठाउनु पर्दैन। छोरीलाई जुन बेला इच्छा लाग्छ माइत जान सकिन्छ। अब गुरुहरूले कहिल्यै चेलाहरूलाई बोलाउनु पर्दैन, जुन बेला चेलालाई इच्छा हुन्छ गुरुको घरमा जान सकिन्छ। त्यसैले यसमा केही फरक पर्दैन। तर कुरा अर्कै छ हे देवी। होइन, के छ त्यस्तो कुरा? तिम्रो पिताले अहिले जुन यज्ञको आयोजना गरिरहेका छन्, यो त मलाई तल देखाउनका लागि, मेरो अपमान गर्नका लागि यो यज्ञको आयोजना गर्दैछन् भने त्यस्तो ठाउँमा जानु उपयुक्त हुँदैन। जहाँ जाँदा अपमान हुन्छ, अनादर हुन्छ भने त्यस्तो ठाउँमा जानु उपयुक्त हुँदैन, उचित हुँदैन। अनि के भयो त्यस्तो हजुरको अपमान गर्ने, के व्यवहार गर्नुभयो हजुरले भनेर सोध्नु भएको। एक समयमा मैले प्रणाम गर्न बिर्सेछु तिम्रो पितालाई। अब दक्षिण भारततिर कस्तो चलन छ भने ज्वाइँको गोडा ढोग्नुपर्छ, ज्वाइँले गोडा ढोग्नुपर्छ ससुराको। अब हाम्रो नेपालको चलन कस्तो छ, ज्वाइँको गोडा ससुराले ढोग्नुपर्छ। पार्वतीजी पर्नुभयो नेपालको हिमालयकी छोरी, भगवान दक्ष प्रजा भगवान भोलेनाथ पर्नुभयो यताको, पार्वतीजी पर्नुभयो उताको। अब दक्ष प्रजापतिले नेपालको संस्कृति बुझ्नु भएको रहन्छ क्यारे, अब उतातिरको आशा गर्नुभयो। अब हाम्रो त गएर ज्वाइँको गोडा ढोग्ने चलन छ, ज्वाइँले गोडा ढोग्ने चलन छैन। अनि हजुरले त्यति जब प्रणाम गर्दा भए हुँदैन थियो, के बिग्रिन्थ्यो त भनेको। प्रणाम त हे देवी हाड मासुको पुतलीलाई कसैले प्रणाम गर्दैन, प्रणाम त्यसलाई गरिन्छ सबैको हृदयमा बसेको वासुदेव नै सबैद्वारा प्रणाम गर्न योग्य हुनुहुन्छ। तिनको भित्र बसेको भगवानलाई त म ध्यान गरिरहेको थिएँ, प्रणाम गरिरहेको थिएँ। त्यो हाड मासुको थुप्रोलाई कसले प्रणाम गर्छ? त्यहाँभित्र बसेको भगवानलाई प्रणाम गर्ने हो। आकाशात पतितं तोयं यथा गच्छति सागरे सर्वदेव नमस्कार केशवं प्रति गच्छति। जसरी आकाशबाट परेको प्रत्येक पानीका थोपाहरू समुद्रमा गएर मिल्छन् अन्तिममा, त्यसै गरी संसारमा जतिलाई प्रणाम गरे पनि, जति देवताहरूलाई नमस्कार गरे पनि अन्तिममा केशवं प्रति गच्छति, भगवान मुकुन्दमा पुगेर नै ती प्रणाम सफल हुन्छन्। त्यसैले प्रणाम गर्नुको अर्थ यो हाड मासुको शरीरलाई प्रणाम गरिँदैन, यहाँ भित्र बसेको वासुदेवलाई प्रणाम गर्नुपर्छ। सबैले यसरी प्रणाम गर्नाले मनुष्यहरूको अभिमान कम हुन्छ। सबै यी दक्ष प्रजापतिले हुँदा हुँदा आफ्नो ज्वाइँसँग पनि सम्मानको आशा गरे। अपमान पचाउन सकिन्छ, सम्मान पचाउन सकिँदैन। अधिक सम्मान भयो भने यसले मनुष्यलाई दुर्मार्गमा लान्छ, दुर्गतिमा लान्छ। तुलसीदासजीको त एउटा दोहा नै छ, हे भगवान, जुन दिनदेखि हाई हाई हुन थाल्यो समाजमा, सबैले जय जयकार गर्न थाले, मान्न थाले, त्यही दिनदेखि मेरो भाग्य फुटो। भाग्य फुट्नु भने के हो? संसारमा त के के जस्तो लाग्छ मान्छेलाई, तर हजुरको भजन नष्ट भयो। त्यो बेलादेखि अब त संसारमा साँच्चै म त ठुलो पो भइछु क्या रे, ठुल्ठुलो आसन पाइएको छ, सबैले हाई हाई गरेका छन्, सबैले प्रणाम गरेका छन्, ढोगेका छन्। यो देख्दाखेरि मनुष्य मोहित हुन्छ, भगवानको भजनबाट विमुख हुन्छ। त्यसैले साधु पुरुषहरू, ज्ञानी पुरुषहरू यसमा पनि सावधान रहनुपर्छ। भगवानको भजन कुनै पनि कारणले नछुटोस्, नटुटोस्, त्यस्तो किसिमको व्यवहार गर्नुपर्छ। नभएदेखि सम्मानले संसारमा सबैलाई नष्ट गराउँछन्। अब मैले गरेको थिएँ भगवानलाई त प्रणाम, तर तिम्रा पिताले यसैलाई लिएर ठुलो केस बनाए, अब त्यस्तो ठाउँमा म कसरी जाउँ, म चाहिँ जाँदिनँ भनेर भगवानले भनिदिनु भयो। अब तिमी जाऊ कि नजाऊ आफू आफै निर्णय गर। भगवानले यहाँ विचार गर्नुभयो, भगवान तटस्थ बनेर बस्नुभयो। यदि जाऊ भनेको भए पनि उहाँ अभद्र नै हुनेवाला छ, अकल्याण नै हुनेवाला छ। अब नजाऊ भने पनि यहाँ बसेर पनि अब मसँग झगडा गर्नेवाली छिन्, यिनले भनेको मान्ने एउटा माइत जान पनि दिएनन् भनेर उल्का हुनेवाला छ घरमा। त्यसैले जता जे गर्दा पनि हित छैन भने अब चुपो लाग्नुभयो भगवान भोले बाबा। लु त जा त भन्ने भए त भगवान उहाँले जाने आँट गर्नुहुन्न थियो, केही पनि भन्नु भएन। भित्र आउनुहुन्छ, बाहिर जानुहुन्छ, भित्र बाहिर यतावदुक्त्वा वीर राम शङ्कर पत्न्यङ्गनाशम युवयत्र चिन। दुवैतिर जे गर्दाखेरि पनि अब यी सतीको प्रारब्ध त्यस्तै भएको हुनाले भगवान केही पनि बोल्नु भएन। पार्वतीजी जानुभयो यज्ञ मण्डपमा। त्यहाँ जाँदाखेरि धुमधामसँग यज्ञ भइरहेका थिए। विप्रर्षिहरू, ब्रह्मर्षिहरू सबै त्यहाँ आफ्नो आफ्नो कर्ममा लाग्नु भएको थियो। त्यहाँ जानुभयो, गएर हेर्दाखेरि उहाँले कुनै पनि भगवान शङ्करजीको स्थान देख्नु भएन। यज्ञमा भगवान भोले बाबाको स्थान भएन भने त्यो यज्ञ पूर्ण हुँदैनन्। ईशान कोण खाली देख्नुभयो। अनि भगवती सतीले यसरी हेर्नुभयो, त्यहाँ गएर उहाँले भन्न थाल्नुभयो, हे पिताजी, यो संसारमा पण्डित भनेको, ज्ञानी भनेको एउटा हजुर मात्रै हुनुहुँदो रहेछ, जुन भगवानको हर हर महादेव ओम नमः शिवाय नाम उच्चारण गर्नाले पनि मनुष्यलाई नरकको भयबाट छुटकारा पाउँछन्। त्यस्तो भगवानलाई, त्यस्तो शिवतत्वलाई आज हजुरले यति नीच रूपमा देख्नुभयो। हजुर मात्रै एउटा महान ज्ञानी हुनुहुँदो रहेछ, अरू सबै मूर्ख रहेछन् यो विश्वमा। हजुर नै मात्रै पण्डित हुनुहुँदो रहेछ। दोषान परेशाम हि गुणेषु साधवो। असज्जनहरूको स्वभाव हुन्छ अरूको गुणमा पनि दोष देखाउन प्रयास गर्नु। गुणहरू छन् प्रशस्तै, संसारमा कसैमा पनि गुणै गुण हुँदैनन्, गुण र दोष बराबर जस्ता हुन्छन्। तर गुण अलिकति केही बढी छ भने त्यसैलाई लिएर संसारले सज्जन भन्छन् त्यो मनुष्यलाई। गुणै गुण कसैमा पनि हुँदैन, यो गुण दोषमय।